श्रीमान सहसचिवज्यूहरू अनि आयोगका अन्य कर्मचारीहरू लगायत संचार जगतमा असाध्यै राम्रोसँग काम गर्नुभएको र निर्वाचन आयोगलाई सहयोग गरिरहनुभएका सञ्चारकर्मी मित्रहरू र आयोगका अन्य सम्पूर्ण कर्मचारी साथीसहित सुरक्षाकर्मी साथीहरूसँग मैले पहिला के गर्छु, मेरो अलिकति सुरुमा मैले आज हाम्रो भएको विषयको विस्तृत अहिलेसम्म हामीले प्राप्त गरेको सूचनाको आधारमा मैले एउटा वाचन गरेर यहाँहरूलाई सुनाउनेछु। त्यसभन्दा पछि यहाँहरूको पक्कै पनि जिज्ञासा रहनेछ। जिज्ञासा यति चोटिलो आउला कि आज यसको जवाफ दिन अलि हामीलाई पर्न पनि सक्छ, तर त्यो जवाफ दिन हामी तयार भएर आएका छौँ। त्यसो भए यहाँको जिज्ञासा आउँछ र त्यो जिज्ञासाको पछाडि हामी फेरि यहाँहरूलाई सम्बोधन गर्ने प्रयास गर्छौँ। मैले सुरु गरेँ। सम्वत 2082 साल फाल्गुन 1 भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान कार्य बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। विशिष्ट परिस्थितिमा घोषणा भएको निर्वाचन तोकिएकै मितिमा उत्साहजनक रूपमा सम्पन्न गराउने कार्य आफैमा चुनौतीपूर्ण थियो। यस कार्यमा सहयोग, सहकार्य र समन्वयका लागि निर्वाचन आयोग, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, सुरक्षा निकाय, मुख्य निर्वाचन अधिकृत, निर्वाचनमा संलग्न कर्मचारी, सुरक्षाकर्मी, राजनीतिक दल, उम्मेद्वार, आम मतदाता, पर्यवेक्षक संस्थाहरू, सञ्चार माध्यम तथा सम्पूर्ण सरकारवालाहरूमा हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछ। देशभरबाट प्राप्त विवरण अनुसार करिब 60% मत खसेको प्रारम्भिक अनुमान छ। यसको विस्तृत विवरण सङ्कलन कार्य जारी रहेको छ। मतदानका लागि तोकिएको समयभित्र मतदान क्षेत्रमा प्रवेश गरेका केही केन्द्रहरूमा मतदानको कार्य जारी रहेको जानकारी सम्बन्धित निर्वाचन क्षेत्रबाट प्राप्त भइरहेको छ। छिटफुट अवरोधका घटना बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन पर्यवेक्षणमा खटिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको प्रारम्भिक विवरणबाट समेत प्राप्त भएको छ। मतदान कार्यको समाप्तिसँगै मतपेटिका सुरक्षित रूपमा सङ्कलन भएपछि निर्देशिका 2082 अनुसार मतगणना तत्काल सुरु हुने जानकारी गराउँदछु। दुर्गम 15 जिल्लामा हेलिकप्टर मार्फत मतपेटिका ढुवानी गरिनेछ, जसमध्ये ताप्लेजुङ, रसुवा, दोलखा, बझाङ र पूर्वी रुकुमका सम्पूर्ण मतपेटिका आजै सम्बन्धित मतगणना स्थलमा पुर्याइने लक्ष्य छ भने सङ्खुवासभा, सोलुखुम्बु, गोर्खा, पश्चिम रुकुम, मनाङ तथा बाजुरा र हुम्लामा शुक्रबार बिहान सम्बन्धित मतगणना स्थलमा पुर्याइनेछ। प्रतिनिधिमूलक लोकतन्त्रको सहभागी भई आफ्नो मताधिकार मार्फत प्रतिनिधि चुन्ने, कानुन निर्माण र राज्य सञ्चालन प्रक्रियामा संलग्न हुने एवं सरकार निर्माण तथा शासन सञ्चालनमा सहभागी हुने प्रक्रियालाई पूर्णता दिएकोमा सम्पूर्ण मतदातामा आयोग हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछ। धन्यवाद। अब यहाँहरूको जिज्ञासा भए पाउँ र परिचयसहित पाउँ है।
नमस्कार, म अङ्क पन्त, जनता पत्रिका यो आज सम्पन्न गर्नमा निर्वाचन आयोग सुरक्षा निकायको भूमिका प्रशंसनीय रह्यो, त्यसका लागि आभार धन्यवाद पनि दिन चाहन्छु। र सम्भवतः अहिलेसम्मकै निर्वाचन त्यति शान्तिपूर्ण भएको थिएन होला जस्तो पनि लाग्छ मैले जति मेरो औपचारिक जति हेरेँ। तर कतिपय ठाउँमा मतदान गर्न गएका व्यक्तिहरू मतदान गर्नबाट फर्किए। जस्तो मोबाइलमा, हाम्रो मोबाइल एपमा सबै हुन्छ, त्यो फोटो खिचेर लिएर गएका साथीहरूलाई भित्र प्रवेश गर्न दिइएन, तपाईँले ओरिजिनल लिएर आउनुहोस् भन्नुभयो र कति टाढा टाढाबाट आउनुभएका ती मान्छेहरू फेरि ओरिजिनल लिएर फर्किनु भएको, त्यस्ता हामीले भेट्यौँ। त्यसमा सहजीकरण गरिदिनुहोस् न भनेर कतिपय पर्यवेक्षकहरूले गरेको पनि देख्यौँ, अनुरोध गरेको। हामी स्वयं त्यहाँ लाइभमा गइरहेको बेलामा पनि उहाँसँग छ भने त दिनुहोस् न भन्दा त्यहाँको निर्वाचनमा खटिएका कर्मचारी सुरक्षाकर्मीले अलि सहज ढङ्गले त्यो व्यवहार गरेको देखियो। त्यस्तो
सचिवज्यू, आयोगका श्रीमान सहसचिवज्यूहरू अनि आयोगका अन्य कर्मचारीहरू लगायत संचार जगतमा असाध्यै राम्रोसँग काम गर्नुभएको र निर्वाचन आयोगलाई सहयोग गरिरहनुभएका सञ्चारकर्मी मित्रहरू र आयोगका अन्य सम्पूर्ण कर्मचारी साथीसहित सुरक्षाकर्मी साथीहरूसँग मैले पहिला के गर्छु भने मेरो अलिकति सुरुमा मैले आज हाम्रो भएको विषयको विस्तृत अहिलेसम्म हामीले प्राप्त गरेको सूचनाको आधारमा मैले एउटा वाचन गरेर यहाँहरूलाई सुनाउनेछु। त्यसभन्दा पछि यहाँहरूको पक्कै पनि जिज्ञासा रहनेछ। जिज्ञासा यति चोटिलो आउला कि आज यसको जवाफ दिन अलि हामीलाई कति भन्ने हो भने पर्न पनि सक्छ, तर त्यो जवाफ दिन हामी तयार भएर आएका छौँ। त्यसो भए हुनाले यहाँको जिज्ञासा आउँछ र त्यो जिज्ञासाको पछाडि हामी फेरि यहाँहरूलाई सम्बोधन गर्ने प्रयास गर्छौँ। मैले सुरु गरेँ। सम्वत 2082 साल फाल्गुन 1 भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान कार्य बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। विशिष्ट परिस्थितिमा घोषणा भएको निर्वाचन तोकिएकै मितिमा उत्साहजनक रूपमा सम्पन्न गराउने कार्य आफैमा चुनौतीपूर्ण थियो। यस कार्यमा सहयोग, सहकार्य र समन्वयका लागि निर्वाचन आयोग, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, सुरक्षा निकाय, मुख्य निर्वाचन अधिकृत, निर्वाचनमा संलग्न कर्मचारी, सुरक्षाकर्मी, राजनीतिक दल, उम्मेद्वार, आम मतदाता, पर्यवेक्षक संस्थाहरू, सञ्चार माध्यम तथा सम्पूर्ण सरकारवालाहरूमा हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछ। देशभरबाट प्राप्त विवरण अनुसार करिब 60% मत खसेको प्रारम्भिक अनुमान छ। यसको विस्तृत विवरण सङ्कलन कार्य जारी रहेको छ। मतदानका लागि तोकिएको समयभित्र मतदान क्षेत्रमा प्रवेश गरेका केही केन्द्रहरूमा मतदानको कार्य जारी रहेको जानकारी सम्बन्धित निर्वाचन क्षेत्रबाट प्राप्त भइरहेको छ। छिटफुट अवरोधका घटना बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन पर्यवेक्षणमा खटिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको प्रारम्भिक विवरणबाट समेत प्राप्त भएको छ। मतदान कार्यको समाप्तिसँगै मतपेटिका सुरक्षित रूपमा सङ्कलन भएपछि निर्देशिका 2082 अनुसार मतगणना तत्काल सुरु हुने जानकारी गराउँदछु। दुर्गम 15 जिल्लामा हेलिकप्टर मार्फत मतपेटिका ढुवानी गरिनेछ, जसमध्ये ताप्लेजुङ, रसुवा, दोलखा, बझाङ र पूर्वी रुकुमका सम्पूर्ण मतपेटिका आजै सम्बन्धित मतगणना स्थलमा पुर्याइने लक्ष्य छ भने सङ्खुवासभा, सोलुखुम्बु, गोर्खा, पश्चिम रुकुम, मनाङ तथा बाजुरा र हुम्लामा शुक्रबार बिहान सम्बन्धित मतगणना स्थलमा पुर्याइनेछ। प्रतिनिधिमूलक लोकतन्त्रको सहभागी भई आफ्नो मताधिकार मार्फत प्रतिनिधि चुन्ने, कानुन निर्माण र राज्य सञ्चालन प्रक्रियामा संलग्न हुने एवं सरकार निर्माण तथा शासन सञ्चालनमा सहभागी हुने प्रक्रियालाई पूर्णता दिएकोमा सम्पूर्ण मतदातामा आयोग हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछ। धन्यवाद। अब यहाँहरूको जिज्ञासा भए पाउँ र परिचयसहित पाउँ है।
नमस्कार, म अङ्क पन्त, जनताको एकजना न्युज। यो आज सम्पन्न गर्नमा निर्वाचन आयोग सुरक्षा निकायको भूमिका प्रशंसनीय रह्यो, त्यसका लागि आभार धन्यवाद पनि दिन चाहन्छु। र सम्भवतः अहिलेसम्मकै निर्वाचन यति शान्तिपूर्ण भएको थिएन होला जस्तो पनि लाग्छ मैले जति मेरो औपचारिक जति हेरेँ। तर कतिपय ठाउँमा मतदान गर्न गएका व्यक्तिहरू मतदान गर्नबाट फर्किए। जस्तो मोबाइलमा, हाम्रो मोबाइल एपमा सबै हुन्छ, त्यो फोटो खिचेर लिएर गएका साथीहरूलाई भित्र प्रवेश गर्न दिइएन, तपाईँले ओरिजिनल लिएर आउनुहोस् भन्नुभयो र कति टाढा टाढाबाट आउनुभएका ती मान्छेहरू फेरि ओरिजिनल लिएर फर्किनु भएको, त्यस्ता हामीले भेट्यौँ। त्यसमा सहजीकरण गरिदिनुहोस् न भनेर कतिपय पर्यवेक्षकहरूले गरेको पनि देख्यौँ, अनुरोध गरेको। हामी स्वयं त्यहाँ लाइभमा गइरहेको बेलामा पनि उहाँसँग छ भने त दिनुहोस् न भन्दा त्यहाँको निर्वाचनमा खटिएका कर्मचारी सुरक्षाकर्मीले अलि असहज ढङ्गले व्यवहार गरेको देखियो। त्यस्तो सार्वजनिक रूपमा भनिराख्नु भएको थियो, त्यो चाहिँ कसरी सम्भव? मेरो एउटा सर, यो हेलिकप्टर प्रयोग गर्ने विषयमा जुन विज्ञप्ति निस्किएको थियो त्यसमा चाहिँ निर्वाचन आयोगले नै आचार संहिता उल्लङ्घन गरेको हो कि भन्ने जस्तो छ नि। जुन बुँदासम्म तपाईँहरूले लेख्नु भएको छ नि, बालेन्द्र शाहलाई चाहिँ प्रतिनिधि सभा सदस्य भनेर घोषणा गरिदिनु भएको छ नि, उहाँ त उम्मेदवार मात्र होइन र?
नमस्कार सर, म चाहिँ सिटी न्युजबाट शङ्कर मगर। यो निर्वाचन त एकदम राम्रो चुनाव शान्तिपूर्वक सम्पन्न भयो, तर चाहिँ 40% कोही 50% भनेका थिए, होइन, त्यो राम्रो गरी सम्पन्न भयो। अनि एउटा फेक न्युज एकदमै नराम्रो नराम्रो फेक न्युज आइराखेको छ, एकदमै नराम्रो नराम्रो फेक न्युजलाई त्यसलाई कारवाही कसले गर्छ? यसलाई कारवाही गर्नु मिल्छ कि मिल्दैन? गर्छ भने कसले गर्छ?
ल, इतिहासको प्रश्नका लागि मतदाताहरू किन फर्किए भन्ने सन्दर्भको जुन जिज्ञासा छ, मतदाताहरू फर्कनु भएको छैन र केही ठाउँमा मतदाताहरूले मतदान गर्न अस्वीकार गर्नुभएको छ। मैले दुईटा प्रश्नको सँगै सम्बोधन गरेँ। अस्वीकार गर्नुभएको छ, त्यो अस्वीकार गर्नु परेको दुई तीन ठाउँ हामीले पहिचान गरेका छौँ र त्यो विषयवस्तु निर्वाचन आयोगसँग सम्बन्धित छैन, अर्थात् त्यो प्रश्न निर्वाचन आयोगसँग सम्बन्धित नहोला। किनभने प्रदेश सरकार र सङ्घीय सरकारबाट यो ठाउँमा यो विकास निर्माणको काम गर्छौँ भनेर विभिन्न समयमा विभिन्न प्रतिज्ञा भएको रहेछ र त्यो प्रतिबद्धता अनुसार कार्य सम्पादन नभएको र उहाँहरूको सरकारप्रतिको असन्तुष्टि जाहेर गर्नुभएको मात्रै हो, निर्वाचन अस्वीकार गर्नुभएको होइन। र निर्वाचनदेखि हामी टाढा र बाहिर छौँ र चुन्ने चुन्ने अधिकारबाट हामी बाहिर बस्छौँ भनेको स्थिति पनि होइन। केही समयको लागि असन्तुष्टि, एकदम न्यून समूहबाट असन्तुष्टि व्यक्त गरिदिएको हो। त्यो असन्तुष्टिलाई सरकारले तत्क्षणै सम्बोधन गर्ला र उहाँहरू निर्वाचनको प्रक्रियामा सहभागी हुनुहोला। मैले यति नै भनिहालेँ। अब फर्किएको सङ्ख्या कति हो लगायतका विषयवस्तुहरू, मतदान गर्ने नगर्ने अनि मतदान गरेर कुन ठाउँमा कसलाई कुन उम्मेदवारलाई चयन गर्ने र कुन दलको मतलब समानुपातिक प्रणालीलाई मतदान गर्ने लगायतको सम्प्रभु अधिकार चाहिँ मतदाताको नियन्त्रणमा छ। कसैले पनि हामी निर्वाचन आयोग सरकार लगायत कसैले पनि तपाईँ मतदान गर्नैपर्छ र यही चिन्हमा मतदान गर्नुपर्छ भनेर कसैले पनि उहाँहरूलाई मतलब प्रभावमा पार्न सक्दैन। यो हामीले सुरुदेखि नै भन्दै आएको विषय हो। र परिवारका सदस्यहरू पनि सबै आफ्नो मतदान गर्न स्वतन्त्र हुनुहुन्छ र त्यहाँ विविध सदस्यहरू भए पनि मतदान गर्ने प्रक्रियामा एउटा परिवारको सदस्यलाई एउटा उम्मेदवार मन पर्ला, त्यही परिवारको अर्को सदस्यलाई अर्को मन पर्ला। त्यसरी दबाब र प्रभावमा नपरिकन तपाईँको स्वेच्छाले चाहेको र तपाईँको मनले चयन गरेको पात्र जसले तपाईँको सोचे अनुसारको शासन प्रवाह गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ, उहाँलाई मतदान गर्नुहोस् भनेर हामीले धेरैचोटि आग्रह गरेका हो। त्यसो भए हुनाले कसैको पनि अधिकार प्रयोग गर्ने सन्दर्भमा हामीले सीमितीकरण गर्ने, हस्तक्षेप गर्ने लगायतका विषयवस्तुहरू सम्भव हुँदैन, त्यो भनेको होइन। अनि धेरै पटक यो नो भोटको आवाज पनि उठ्यो, तर नो भोट पनि गरे, तपाईँहरूले यसलाई किन सम्बोधन गर्नु भएन भन्ने प्रश्न पनि आयो। यो विषयलाई मैले धेरैचोटि यहाँहरू समक्ष पुष्टिकरण राखिसकेको छु। तात्पर्य हामीसँग कानुनको अभाव छैन। कानुन विधि र प्रविधि जुन बेलामा कायम रहन्छ, त्यो विधि र प्रविधि कायम रहेको समयमा घोषणा भएको निर्वाचनमा पछि विधि र प्रविधि परिवर्तन गरेर निर्वाचन गराउन पाइँदैन। अन्तर्राष्ट्रिय स्तरमा पर्यवेक्षण गर्ने सङ्घ संस्थाहरूले मान्यता दिनु भएन र यदि मान्यता दिनु भएन र अन्तर्राष्ट्रिय कानुनलाई पनि फलो गरिएन भनेदेखि निर्वाचन नै अवैध हुन्छ र निर्वाचनको प्रक्रिया नै सबैभन्दा हुन्छ। त्यो कोर्टको विषयवस्तु पनि हुन सक्छ। त्यसो भए हुनाले कानुनको अभावमा अहिले हामीले नो भोटको त्यो मतपत्रको एउटा कोठा प्रयोग गर्नलाई हामीले सकेनौँ र यदि हामीले 2 वर्ष अगाडि पठाएको, 2-2.5 वर्ष भयो, अब झन्डै 3 वर्ष हुन लाग्यो, यो कानुन सरकारले अलिकति बेलैमा चासो सरकार दिएर यो कानुन चाहिँ संसदमा पेश गरेर पास गराएको भए तपाईँहरूले अहिले यहाँ त्यो प्रश्न गर्नु गर्ने अथवा त्यो जिज्ञासालाई आयोगले अहिले सम्बोधन गर्नुपर्ने विषय नै हुनुहुन्थ्यो। त्यति कारणले मात्रै यहाँको विषय जिज्ञासालाई आयोगले अहिले सम्बोधन गर्नुपर्ने विषय नै हुनुहुन्थ्यो। त्यति कारणले मात्रै यहाँको विषय प्रवेश गर्नुभएको। सायद अर्को निर्वाचनमा यो प्रश्न चाहिँ आफैमा मिलाएर जान्छ, यो प्रश्न कायम रहँदैन भन्ने कुरो चाहिँ मैले यहाँ गर्न चाहन्छु। र मतदाता शिक्षाको सवालमा मतदाता शिक्षा सधैँभरि यो कार्यक्रम सञ्चालन भइरहने र विभिन्न समयमा यसको विषयमा पेचिलो कुराहरू भइरहने र प्रश्नवाचक भइरहने र विश्वका अति सम्पन्न मुलुकहरू र अति विपन्न मुलुकहरूमा हामीभन्दा धेरै कमजोर मुलुकहरूमा पनि यो प्रश्न कायम रहिरहने र हामीले मतदाता शिक्षाको सन्दर्भमा धेरै राम्रोसँग कार्य सम्पादन गरेका थियौँ र त्यो अनुसारको कार्य सञ्चालन भएका पनि छन्। तपाईँलाई अहिले मत बदरको सङ्ख्या र मतको सङ्ख्याको सन्दर्भमा हामीले अहिले यो पूर्व अनुमान मात्रै गरेका कि हरेक मतदान स्थलका मतदान केन्द्रमा के कति त्यहाँ मतदान भयो र त्यसको प्रतिशत के कति रह्यो भन्ने सबै तथ्य र तथ्याङ्क सङ्कलन हुन बाँकी नै छ। र प्रारम्भिक रूपमा सङ्कलन भएको तथ्याङ्क अनुसार यहाँहरूलाई हामीले यस्तोसम्म हुन सक्छ भनेर प्रक्षेपण गरे मात्रै हो। तर योभन्दा धेरै माथि धेरै सङ्ख्यामा मतदान भएको हुनसक्छ र मत बदर लगायतका मतदान शिक्षा मतदाता शिक्षालाई हामीले चाहिँ राम्रोसँग प्रभाव गर्न नसकेका हुनाले मत बदर भयो भन्ने चाहिँ सायद यहाँहरूले अब अर्कोचोटि फेरि हामी परिणाम लिएर यहाँहरू समक्ष आउँछौँ, त्यो बेला यो प्रश्न चाहिँ कायम रहन्न भन्ने चाहिँ मलाई विश्वास छ। अब दार्चुला लगायतका स्थानहरूमा यो नो भोट अर्थात् भोट गर्न मतदान गर्न चाहिँ उहाँको प्रतिनिधिहरू मतदाता प्रतिनिधिहरू जानु भएर अर्थात् मतदान स्थलले मतदान केन्द्रमा गएर उहाँले मतदान गर्नु भएन भन्ने गुनासो सवाल हो। यो सवाललाई मैले अघि पनि सम्बोधन गरेँ, फेरि भन्छु उहाँहरूको स्वैच्छिक अधिकारको सन्दर्भमा जबरजस्ती गरेर न प्रशासनिक निकायले सक्छ, न सरकारले सक्छ, न निर्वाचन आयोगले सक्छ। र त्यसैले स्वइच्छामा भर पर्ने विषय र उहाँको सन्तुष्टि जुन ठाउँमा छ, निर्वाचन आयोगसँग उहाँहरूको सन्तुष्टि होइन, सन्तुष्टि अर्को ठाउँमा छ र सन्तुष्टि पोख्ने कुनै माध्यम नपाएर उहाँहरू निर्वाचन प्रक्रियामा सहभागी नभएको मात्रै हो। उहाँहरू सन्तुष्ट भइसकेपछि निर्वाचन प्रक्रियामा सहभागी हुनुहुन्छ। यसको तात्पर्य उहाँले संविधान ऐन मान्छु, तर यो प्रविधि पनि तिमीहरूले प्रयोग गरेर हाम्रो यो ठाउँमा चाहिँ यो काम गरिदियो है भनेर माग राखेको मात्रै हो, यसलाई अन्यथा परिभाषा गर्न खोजेको होइन। अब आयो हेलिकप्टर र हेलिकप्टरको झन्डा भन्ने शब्द जुन प्रयोग भयो, यो विषयमा हामीले पहिलादेखि नै परम्परादेखि नै के गरेका छौँ भनेदेखि पार्टीको दलको उच्च नेता र उहाँको एउटा सहयोगी प्रचारकको रूपमा हामीले हेलिकप्टरको अनुमति दिने गरेका हो, दिइआएका छौँ। सोही अनुसार हामीले केही दलहरूलाई दिएको हो, दलका उच्च नेताहरूलाई दिएको हो, सो अनुसार प्रयोग पनि गर्नुभएको छ। र कोही नेताहरू चाहिँ हेलिकप्टरको मतलब स्वीकृति लिएर हेलिकप्टर चढेर बिच बाटोमा पुगेर अनिखेरि सुरक्षाको कारणले त्यहाँ चाहिँ जान अहिले उपयुक्त छैन भनेर फर्किनु भएको हामीले प्रारम्भिक जानकारी पाएका छौँ। र यो विषयमा खै मलाई लाग्छ आयोगले न विज्ञप्ति निकाल्यो न अरू कसैले विज्ञप्ति निकाल्यो। विज्ञप्तिको सन्दर्भमा आयोगलाई अहिले जानकारी छैन, मैले यदि विज्ञप्ति निकालेको भए र कुनै ठाउँबाट त्यो विज्ञप्तिहरू यहाँहरूले अनावरण गर्नुभएको भए कृपया त्यो विज्ञप्ति पाऊँ र कहाँबाट कसरी निस्केको रहेछ त्यो पनि हामी पनि अध्ययन गर्छौँ, होइन। र अझ पेचिलो प्रश्न त कसरी आयो भन्नुभयो भने कि हिजो रातिसम्म नहुने निर्वाचन आज ठ्याक्कै कसरी भयो भन्नुभयो। अब हिजोसम्म निर्वाचन नहुने आज ठ्याक्कै कसरी भयो त? हिजो पनि कसैले निर्वाचन हुँदैन त भनेको थिएन नि। निर्वाचन हुँदैन कि भन्ने त यहाँहरू नै होला। हामीले त जहिले निर्वाचन हुन्छ भनेको भनिआएको हो। जब भाद्र 27 गते राति निर्वाचन हुनै पर्ने भनेर सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भयो, निर्वाचन आयोगको अर्जुन दृष्टि जहिले पनि निर्वाचन गर्ने र निर्वाचन सम्पन्न गर्ने बाहेक बाहिर कहीँ पनि रहेन। हामी भाद्र 27 गते रातिबाट हिँड्न सुरु गरेर आज हामी भन्ज्याङमा आएर विश्राम गरेका छौँ। र बाटो लामै पनि थियो होला, बाटो के कस्तो छ त्यो व्याख्या गर्ने अधिकार यहाँहरूलाई, किनभने धेरै कलम यहाँहरूको चल्छ हामीलाई। तर निर्वाचन आयोगले कहिले पनि तोकिएको मितिमा निर्वाचन हुँदैन, निर्वाचन गर्न सकिँदैन, निर्वाचन गराउनु हुँदैन भन्ने कहिले पनि भएन। निर्वाचन गर्नै पर्छ, हुनैपर्छ, निर्वाचनको विकल्प निर्वाचनै हो। त्यसो भए हुनाले निर्वाचन हुनैपर्छ भनेर लाग्यो। र यसमा सरकारवाला पक्षहरू, सरकार अनि सुरक्षाकर्मी साथीहरू अनि विभिन्न प्रशासनिक क्षेत्रमा काम गर्ने साथीहरू र खास त राजनीतिक दल, दलका नेता, मतदाता लगायतका सबैको समन्वयात्मक सहयोगले हामी निर्वाचन सम्पन्न गर्न सफल भयौँ। आज निर्वाचन सम्पन्न भएको छ, परिणाम चाहिँ एक दुई दिनमा घोषणा होला नि छिटो त्यो घोषणा गर्ने प्रयास गर्छौँ। त्यसो भए निर्वाचन हुँदैन, हिजो रातिसम्म चाहिँ त्यस्तो स्थिति थियो। आज ठ्याक्कै निर्वाचन अथवा विभिन्न उसबाट बाइट दिँदाखेरि अथवा संवाद गर्दाखेरि अथवा अन्तर्वार्ता दिँदाखेरि पनि निर्वाचन त हुन्छ है, तपाईँहरू फेरि निर्वाचन हुँदैन कि भनेर पछि मनमा हुँदैन कि भनेर आशंका व्यक्त नगरिदिनुहोस् भनेर मैले भनेकै हो। र यहाँहरूको त्यो बेला चाहिँ कस्तो राम्रो सहयोग गर्यो भने सुब्बाजी निर्वाचन हुन्छ र भनेर सोधिदिनु, अनि लेख्न चाहिँ निर्वाचन हुनैपर्छ लेख्नु। त्यसरी तपाईँहरूको त्यो जुन किसिमको सहयोग रह्यो र गुम्सिएको सहयोग चाहिँ त्यो काम लागेन र बाहिर देखाएर तपाईँले जुन समाचार सम्प्रेषण गर्नुभयो त्यो सम्प्रेषण भएको समाचारले निर्वाचनमय वातावरण बनाउन, निर्वाचन मैत्री वातावरण बनाउन असाध्यै राम्रो सहयोग गर्यो। त्यो सहयोग र तपाईँ हाम्रो समन्वयात्मक सम्बन्धले गर्दाखेरि पनि निर्वाचन सम्पन्न भएको हो भन्ने मैले यहाँहरूलाई जानकारी दिन चाहेँ। र जेनजी लगायत हामीले विदेशीदेखि रहेको दुई दुईवटा प्रश्न राख्नु भएको छ, जेनजीको कस्तो सहभागिता भयो, जेनजीहरूले यसबाट के सन्तुष्टि हुनुहुन्छ भनेर भन्ने लगायतका प्रश्न गर्नुभएको थियो। जेनजीहरूको उत्साहित उपस्थिति छ यसमा। यसलाई कसरी हेरौँ भनेदेखि निर्वाचनको मिति घोषणा भइसके पछाडि युवा मतलब मतदाताहरू दशौं लाख थपिनु भयो। पहिला हामी 9 लाख भन्ने गरेका थियौँ, अहिले हामीले त्यो चाहिँ पुरानो मतलब हटेको र नयाँ थपिएको लमसम गर्दाखेरि लगभग 10 लाख थपिनु भएको छ। त्यसमा अधिकांश जेनजीको छ र उहाँहरूको इच्छा शक्ति र निर्वाचनप्रतिको उहाँको लगाव र मन लाग्छ उहाँहरू सबैले मतदान गर्नुभएको छ र मतदानमा भाग लिनुभएको र अहिलेसम्म चाहिँ मैले अहिले त्यहाँ थुप्रै मैले मोबाइल दिएको छैन, जेनजीका मसँग सम्पर्कमा आएका प्रतिक्रियाहरूले ल तपाईँलाई ह्युज कङ्ग्रेचुलेसन भनेर बधाई दिनुभएको छ। त्यसकारण मैले के भन्न सक्छु भनेदेखि सबै सरकारवाला समूह, राजनीतिक दल अनि दलका उम्मेदवार र विविध प्रकारका निर्वाचनसँग संलग्न हुनुहुने व्यक्ति र व्यक्तित्वहरूको सबैको राम्रो सहयोग छ, राम्रो सहभाग छ, निर्वाचनमा भाग लिनुभएको छ। हारजित हुने छुट्टै प्रक्रिया हो, तर निर्वाचनमा भाग लिएर प्रतिस्पर्धात्मक राजनीतिमा गएर म सुशासन प्रवाह गर्न सक्छु भनेर जनता सामु प्रतिबद्धता जाहेर गर्नु सबभन्दा ठुलो कुरा हो। यो गरिसक्नु भएको छ, सम्पन्न भएको छ। अब हामी थोरै समय यो निर्वाचनको परिणामको पर्खाइमा रहौँ। हामी छिटोभन्दा छिटो मतपेटिका सङ्कलन गरेर त्यसलाई मतगणना गरेर परिणाम घोषणा गर्ने प्रयासमा छौँ। यहाँहरू धेरै कुर्नु पर्दैन र मत परिणामको व्यग्र प्रतीक्षा गर्नुभएको घडी असाध्यै पीडादायक हुन्छ र छिटो निर्वाचन आयोगले मतगणना गरेर परिणाम प्रकाशित गरोस् भन्ने यहाँहरू चाहना हुन्छ। त्यो हामी गर्न प्रतिबद्ध छौँ र सरकारवालाहरू सबैमा विशेषतः यहाँ आएर यो समाचार सम्प्रेषण गरेर सबै समूहमा पुर्याउनु हुने सञ्चारकर्मी लगायत सबैलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, नमस्कार। ए तपाईँ होइन, तपाईँले यो तपाईँ कार्यवाहक र नवाहकको परिभाषा गरेर किन हिँड्नुहुन्छ? परिणाम चाहिने होइन तपाईँहरूलाई, परिणाम त पाउनुभयो त। हाम्रो संस्था छ, संस्थाको निर्णय हुन्छ। निर्वाचन आयोग संवैधानिक संस्था हो। निर्वाचन आयोग संवैधानिक संस्थामा व्यक्ति ठुलो होइन। म व्यक्तिलाई गाली गर्नुहोस् तयार छु म, तर संस्थालाई गाली गर्न पाइँदैन। होइन, उठेको आवाज त मरि नै सक्यो। अब तपाईँ यसलाई उठाएर के फाइदा हुन्छ? त्यो आवाज मरिसक्यो होइन, महसुस राम्रै भइरहेछ। ल धन्यवाद है त। मैले भनिसकेँ जेनजीको अब होइन, यहाँलाई जानकारी गरौँ, म यहाँ आउनुभन्दा एकछिन अगाडि काठमाडौँ ललितपुरको मुख्य न्यायाधीशहरूसँग एक नम्बर मुख्य निर्वाचन अधिकृतलाई सम्पर्क गरेको थिएँ। तपाईँहरूको के छ तयारी भनेर मैले सोधेको थिएँ। म चाहिँ अहिले मतपेटिका सङ्कलन गर्ने क्रममा छु, सङ्कलन हुने क्रममा छ। सङ्कलन हुने बित्तिकै आजै रातिदेखि म मतगणना सुरु गर्छु र मलाई लाग्छ एक नम्बरमा म परिणाम प्रकाशित गर्छु भनेर भन्नुभएको छ। त्यस्तै थुप्रै बाहिर निर्वाचन क्षेत्रका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूले म चाहिँ अरूको भन्दा अगाडि गर्छु र यो पहिलो हुन्छु भनेर भन्नुभएको छ। त्यसरी प्रतिबद्धता जाहेर गरेर जुन जुन मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई गर्नुभएको छ नि, त्यो उत्साह देख्दाखेरि मलाई आफैलाई छक्क लाग्छ। छिटोभन्दा छिटो उहाँहरूले परिणाम घोषणा गर्नुहुन्छ। धन्यवाद।